नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। दार्चुलामा भारतीय संरचना रोक्न सरकारको ध्यान आकर्षण गर्ने एमालेको निर्णय। घोषणापत्रमा समेट्नुपर्ने विषयका लागि सार्वजनिक आह्वान, मतपत्रको रङ परिवर्तन गर्ने र कार्यतालिका बनाउने निर्णयको पनि विरोध। अर्थमन्त्री जनार्दन शर्मालाई बर्खास्त गर्न कांग्रेस केन्द्रीय सदस्यहरूको माग। आर्थिक संकट झन गहिरिने हुनाले समयमै समाधान खोज्न प्रधानमन्त्री देउवालाई गराए सचेत। नेपालको 3 दिने भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फिर्ता। नेपाललाई भूराजनीतिक खेलमा संलग्न गर्ने कुरा चीनले विरोध गर्ने उल्लेख। चीनमा गत सोमबारदेखि बेपत्ता भएको यात्रुवाहक विमानमा रहेका सबै 132 यात्रुको मृत्यु भएको पुष्टि। विमानको ब्याक बक्स मात्रै फेला परेको उल्लेख। र आइसिसी महिला विश्वकप प्रतियोगितामा दक्षिण अफ्रिकासँग भारत 3 विकेटले पराजित। अन्तिम 2 बलमा 3 रन बचाउन नसक्दा विश्वकपबाटै बाहिरियो वेस्ट इन्डिज सेमिफाइनल प्रवेश।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेको स्थायी कमिटी बैठकले भारत सरकारले दार्चुलामा महाकाली नदीको धार नै परिवर्तन गर्ने गरी बनाइएको संरचना रोक्न सरकारको ध्यानाकर्षण गर्ने निर्णय गरेको छ। सरकारले थाहा पाएर पनि मौनता साधेको भन्दै एमाले खेद प्रकट गरेको छ। महाकाली नदीमा धार नै परिवर्तन गर्ने गरी भारतले बनाइरहेको संरचनाप्रति हाम्रो पार्टीको ध्यानाकर्षण भएको छ। नेपालको भूमि र राष्ट्रियता रक्षासँग जोडिएको यति संवेदनशील विषयमा सरकारको मौनता खेदजनक छ।
महाकाली नदीको धार नै परिवर्तन गर्ने गरी दार्चुलामा भारतीय पक्षबाट एकतर्फी ढङ्गले गरिरहेको संरचना निर्माणप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको राष्ट्रिय हित र भूमिको रक्षासँग जोडिएको यति संवेदनशील विषयमा सरकारको मौनता खेदजनक छ।
यसैगरी आगामी निर्वाचनका लागि बनाइँदै गरेको घोषणापत्र र प्रतिबद्धता पत्रमा इनपुट दिन चाहनेहरूका लागि सार्वजनिक आह्वान गरेको छ। स्थायी कमिटी सदस्यहरूले आफूलाई लागेका कुरा चैत 20 भित्र पार्टीमा प्रस्तुत गर्नुपर्नेछ। यसैगरी सरकार महँगी नियन्त्रणमा असफल भएको एमालेको ठहर छ। प्रभावकारी अनुगमन गरी राहत दिन उदासीनता देखाएको भन्दै ध्यानाकर्षण गराउने निर्णय भएको छ। यसैगरी भारतलाई विद्युत 4 रुपैयाँमा बेच्ने र नेपालमा 38 रुपैयाँ प्रति युनिट खरिद गर्न बाध्य पार्ने निर्णयको पनि एमाले विरोध जनाएको छ। गैर जिम्मेवार र दीर्घकालीन असर पर्ने भन्दै एमाले यसलाई रोक्न सरकारसँग माग गरेको छ।
भारतलाई सरदर प्रति युनिट 4 रुपियाँमा विद्युत बेच्ने निर्णय गरेको सरकारले नेपाललाई 38 रुपियाँमा प्रति युनिट खरिद गर्न बाध्य पारेको छ। नेपाललाई आर्थिक रूपमा गम्भीर आघात पुर्याउने यस्तो निर्णय गरेर वर्तमान सरकार कति गैर जिम्मेवार, जनविरोधी र अयोग्य छ भन्ने पुष्टि गरेको छ।
यसैगरी निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउने निर्वाचन आयोगको संवैधानिक दायित्व भए पनि निश्चित पार्टीलाई लक्षित गरी मतपत्रको रङ परिवर्तन गर्ने र कार्यतालिका बनाउने निर्वाचन आयोगले निर्णय गरेको भन्दै एमाले विरोध जनाएको छ। भनिएको छ, मिति घोषणा भएको र निर्वाचन तालिका समेत प्रकाशित भइसकेको अवस्थामा भएको यस्तो निर्णयप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। राजनीतिक दलसँग परामर्श नगरी मतपत्रको रङ परिवर्तन गर्ने र मनोनयनका लागि 2 दिनको समय दिने निर्णय अनुचित छ, सच्याउन माग गरिन्छ।
राजनीतिक दलहरूसँग कुनै परामर्श नगरी र बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्न राजनीतिक दलहरूसँग बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्ने र मनोनयनका लागि 2 दिनको समय दिने निर्णय गरेको छ। यो निर्णय सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी गरिएको छ भन्ने स्पष्ट छ। तसर्थ निर्वाचन आयोगको यो निर्णय अनुचित छ। यसलाई तत्काल सच्याउन हाम्रो पार्टी माग गर्दछ।
यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन रङको चिन्ह बदल्ने कुरा सहज र सामान्य नभएको बताएका छन्। आज बसेको स्थायी कमिटिको पहिलो बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले यस विषयमा आयोगले दलहरूसँग परामर्श नगरेको बताएका छन्। ओलीले रङ बदल्ने कुरा एउटा दल विशेषलाई सत्ताधारी दललाई फाइदा पुग्ने गरी गरिएको आरोप लगाएका छन्।
परामर्श नगरिकन गर्यो, एउटा दल विशेषलाई सत्ताधारी दललाई फाइदा पुग्ने गरी रङ निर्धारण गर्यो, परिवर्तन गर्यो। पहिले प्रचलनमा आएको रङ परिवर्तन गर्नका लागि दलको सहमति अनिवार्य हुन्छ निर्वाचनमा। अनि कसैलाई फाइदा पुग्ने गरी यस्तो बिल्कुल बेठिक भयो। निर्वाचन आयोगबाट विगतमा पनि हामी पीडित छौँ, च्याते पनि ठिकै देख्ने, जसो गरे पनि हाम्रो विपक्षमा फैसला दिने खालका विगतमा पनि हामीले देख्यौँ।
अध्यक्ष ओलीले नेकपा एमाले विगतमा पनि निर्वाचन आयोगबाट पीडित भएको भन्दै अब यस प्रकारका काम नहुन् भन्ने आफूहरूको अपेक्षा रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली प्रधानमन्त्री छँदा उनको दिमागमा बंगलादेश चलिरहेको बताएका छन्। बंगलादेश धाँधलीपूर्ण चुनाव र नतिजाको लागि बदनाम छ। प्रधानमन्त्री छँदा ओलीले पनि सोही शैली अपनाउन खोजेको अध्यक्ष नेपालको आरोप छ। उनले बालुवाटारमा घर बनाए, त्यहाँ बङ्कर पनि बनाएका छन्। बङ्कर किन बनाएका होलान्? नेपाली सेनाका प्रधान सेनापतिसँग राष्ट्रपतिसँग बसेर धेरै पटक गोप्य कुराकानी गर्नुभयो भनेपछि उनको दिमागमा बंगलादेश चलिरहेको थियो। चुनाव गराउने ठटाउने जम्मै सेटिङ मिलेकै छ। निर्वाचन आयोगले घोषणा गर्ने आइतबार समाजवादी प्रेस संगठनको विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भने। ओलीले पुस 5 गते विघटन गर्ने चुनावको घोषणा गर्ने, 2/3 भन्दा बढी ल्याउने, कसैलाई चित्त बुझेन भने अदालतमा जाने र अदालतबाट उल्ट्याइदिने योजना बनाएको नेपालको आरोप छ।
पुस 5 गते विघटन गर्छु, चुनावको घोषणा गर्छु, दनदनाएर 2/3 भन्दा बढी ल्याउँछु, ल्याइसकेपछि निर्णय गर्छु। त्यसलाई कसैले चित्त बुझेन भने जान्छन् तिनी अदालतमा, अदालतमा उल्टाइदिन्छु। अदालत आफ्नै छ, निर्वाचन आयोग आफ्नै छ, रिस यताउता पुगेर सम्पत्ति शुद्धिकरण लगाइदिन्छु। त्यस्तै केही भयो भने राजस्व अनुसन्धानलाई खट्न लगाइदिन्छु। व्यापारी छन् भने त्यहीँ सकियो, अरू कोही छन् भने छानबिनबाट त्यसपछि झुन्डिरहेका हुन्छन्, सामाजिक प्रतिष्ठा पनि खतम पारिदिन्छु आदि इत्यादि।
अहिले पनि ओलीले प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराजसँग हप्ताको 2 दिन बालुवाटारमा भेटेर स्थानीय चुनावमा कुन कुन न्यायाधीशलाई कहाँ कहाँ खटाउने भन्नेदेखि लिएर अर्को प्रहरीको मान्छेलाई बोलाएर कुन कुन प्रहरीलाई कहाँ कहाँ खटाउने सबै वर्कआउट गरिरहेको नेपालले बताएका छन्।
स्थानीय चुनावमा कुन कुन न्यायाधीशलाई कहाँ कहाँ खटाउनेदेखि लिएर अनि त्यसपछि अर्को प्रहरीको मान्छेलाई बोलाएर अनि कुन कुन प्रहरीलाई कहाँ कहाँ खटाउने सबै वर्कआउट सुरु भइसकेको थियो। त्यो सबै वर्कआउट कसो सरकारले थाहा पाएको हुनाले सरकारको एजेन्सीको माध्यमबाट मैले पनि जानकारी पाएँ। अनि त्यो भइसकेपछि त्यो उनको दिमागमा त्यो बेलामा झन् ज्यादा।
ओलीको शैली महाभारतका पात्र रावणदेखि जर्मनीका तानाशाह हिटलरसम्म मिल्ने नेपालले आरोप लगाएका छन्। नेपाली कांग्रेसका नेताहरूले अर्थमन्त्री जनार्दन शर्मालाई बर्खास्त गर्न माग गरेका छन्। नेपाली कांग्रेसका अर्थविदहरूले लिखित दस्तावेज नै प्रस्तुत गरेर अर्थमन्त्री हटाउन माग गरेका हुन्। यस्तै केन्द्रीय सदस्य प्रकाश स्नेही लगायतले बोल्ने क्रममा शर्मा असक्षम भइसकेको बताउँदै बर्खास्त गर्ने वा राजीनामा दिने मध्ये एक विकल्पमा अघि बढ्नुपर्ने बताएका थिए। कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा उठेका विषयमा जानकारी दिँदै केन्द्रीय सदस्य स्नेहीले अर्थतन्त्र सङ्कटमा पुर्याएको बताउँदै शर्माको राजीनामा माग गरेको बताएका हुन्। स्नेहीले शर्माको असक्षमताका कारण नेपालको हालत श्रीलङ्काको जस्तो हुनेमा आफूहरूले सचेत गराएको बताए। उनले अर्थमन्त्री शर्मा अर्थविद नभएकाले सङ्कट झन गहिरिने हुनाले समयमै समाधान खोज्न सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई सचेत गराएको बताए। स्नेहीले थपे, निर्वाचन आयोगले माग गरेको बजेट दिन कति दिन लाग्यो, यो निर्वाचन त गरौँला, यही अवस्था रह्यो भने अर्को निर्वाचनका लागि मतपत्र छाप्न समेत सकेनौँ भने के हुन्छ? अर्थ मन्त्रालय माओवादीले नै राख्ने भए पनि शर्माको विकल्प भने जरुरी भएको स्नेहीले बताए। आफूहरूका कुरा प्रधानमन्त्री देउवाले ध्यान दिएर सुनेको स्नेहीको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले मोतीबिन्दुको निवारण गर्न सबै स्थानीय तहले निश्चित रकम छुट्याउनु पर्ने बताएका छन्। नेपाल नेत्रज्योति संघद्वारा आयोजित 44औं नेत्रज्योति दिवसको अवसरमा स्वास्थ्य मन्त्री खतिवड़ाले मोतीबिन्दुको निवारणका लागि सबै स्थानीय तहले बजेट मार्फत निश्चित रकम छुट्याउनु पर्नेमा जोड दिए। त्यसमा स्थानीय तहका जनप्रतिनिधि पनि सहमत हुनेमा स्वास्थ्य मन्त्री खतिवड़ाको विश्वास छ।
पालिकाहरूसँग बजेट निर्माणको बेलामा अलिकति तपाईँहरूले चासो लिइदिन भयो अथवा नेपाल सरकारको तर्फबाट पनि पालिकाहरूलाई यस्तो निर्देशन होस्, निर्देशन छ हाम्रो स्वास्थ्य क्षेत्रलाई पालिकाहरूले निश्चित एउटा रकम छुट्याउनु पर्ने भन्ने चाहिँ छ। त्यसलाई नै डिभाइड गर्दाखेरि हामीलाई पुग्छ कि पुग्दैन, होइन भने किटानीका साथ नै मोतियाबिन्दु नाम दिउँ अथवा कुनै एउटा नाम दिएर कम्तीमा पनि तपाईँहरूले 10 लाख 5 लाख अथवा केही छुट्याइदिनुहोस् भन्यो भने मलाई लाग्छ कुनै पनि जनप्रतिनिधिले नाइ भन्दैन। अहिले पनि के कुनै न कुनै ढङ्गले चाहे नेत्र ज्योति सङ्घले, चाहे हाम्रो के अरे यो अब नामै आउँदैन मलाई ठ्याक्कै यो तिलगङ्गा अथवा यिनीहरूले गरेको शिविरहरू जुन खडा भइरहेको हुन्छ, मलाई लाग्छ जहाँ जहाँ शिविर भएको भए पनि त्यहाँको स्थानीय निकायले पक्कै पनि केही न केही सहभागिता जनाएको जस्तो मलाई लाग्छ।
यसैगरी नेपाल विश्व स्वास्थ्य संगठनबाट दक्षिण पूर्वी एसियाली क्षेत्रमा नै जनस्वास्थ्य समस्याको रूपमा रहेको ट्रकोमा रोग निवारण गर्ने पहिलो देशको रूपमा नेपाल सम्मानित भएको नेत्रज्योति संघका अध्यक्ष डाक्टर चेतराज पन्तले जानकारी दिए। अध्यक्ष पन्तले अहिले पनि नेपालमा 1,20,000 मानिस दृष्टिविहीन वा कम दृष्टिविहीन भएको बताए। 36 लाख वृद्ध वृद्धा चस्मा लगाउनबाट वञ्चित भएको बताउँदै पन्तले अब सरोकारवाला सबैले त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिए।
हाम्रो करिब करिब चाहिँ 1,20,000 मान्छेहरू हाम्रो पहुँचबाट टाढा छन्। त्यस्तै गरेर 36 लाख चाहिँ मानिसहरू जो बुढ्यौलीको चस्मा चाहिन्छ प्रेसबायोपी त्यो चाहिँ पाउन सकेका छैन। त्यस्तै गरेर चाहिँ नि हजुरको करिब करिब हाम्रो 17 लाख चाहिँ व्यक्तिहरू चाहिँ यो चस्मा यङ एजमा चस्माबाट चाहिँ लाउनुबाट वञ्चित भएका छन्। त्यसकारण हाम्रो अबको कार्यक्रम भनेको चाहिँ नि हाम्रो दुईटा हामीले चाहिँ योजना बनाएका छौँ। एउटा त अहिलेसम्म हाम्रो 28वटा जिल्लामा आँखा अस्पताल चाहिँ भएको छ। अब बाँकी जिल्लाहरूमा बिस्तारै चाहिँ नि नेपाल सरकारको पोलिसी अन्तर्गत र सहकार्यमा आँखा अस्पताल कसरी बनाउने एउटा त्यो छ भने, दोस्रो चाहिँ नि अहिलेसम्म हाम्रो 753वटा पालिकामध्ये 150वटा करिब करिब 150वटामा हाम्रो चाहिँ आँखाको उपचार केन्द्रहरू छ र अब बाँकी चाहिँ 600मा हामीले चाहिँ त्यसलाई विस्तार गर्नुपर्नेछ।
कार्यक्रममा संघले अन्धोपन निवारण गर्ने उद्देश्य प्राप्तिमा विशेष योगदान दिए बापत नेपाल सरकार गण्डकी प्रदेश तुलसीपुर उपमहानगरपालिका दाङ वरिष्ठ समाजसेवी श्रीजङ शाह, जापानिज नागरिक काजुमासा काकिमी संघ अन्तर्गतकै विराटनगर र भरतपुर आँखा अस्पताललाई सम्मान पनि गरेको छ। नेकपा एमालेको प्रथम स्थायी कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटवार्ताबारे ब्रिफिङ गरेका छन्। अध्यक्ष ओलीले वाङसँगको भेट अत्यन्तै सौहार्दपूर्ण वातावरणमा भएको बताए। भेटमा आफ्नो पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायत सहभागी रहेको ओलीको भनाइ थियो। भेटमा नोटकिपरको रूपमा परराष्ट्र मन्त्रालयका उपसचिव रहेको उनले बताए। हामीले राख्ने, देखाउने र लुकाउने कुरा केही पनि छैन, परराष्ट्र मन्त्रालयको प्रतिनिधि राख्नु पर्नाको कारणबारे उनले भने। चिनिया परराष्ट्र मन्त्रीसँग चीन र नेपालको सम्बन्धको बारेमा कुरा भएको ओलीको भनाइ छ। वाङले नेपालको सार्वभौम सत्ता र स्वाधीनतालाई सम्मान गर्ने धारणा राखेको उनले बताए। एक चीन नीतिका बारेमा आफूहरूले प्रतिबद्धता दोहोर्याएको ओलीको भनाइ छ। त्यसप्रति नेपालमा मतभेद नरहेको ओलीले बताएका थिए। यस्तै नेकपा एमाले बेल्ट एन्ड रोड अवधारणासँग जोडिएका सडक, रेल, सिँचाइ, शिक्षा र स्वास्थ्यका परियोजनालाई अगाडि बढाउन चीन सरकारलाई आग्रह गरेको छ। वाङ यीसँगको भेटका क्रममा अध्यक्ष ओलीले तातोपानी र रसुवागढी नाकाको नियमित सञ्चालनका लागि समेत आग्रह गरेको एमाले नेता राजन भट्टराईले बताए। एमालेको आग्रहलाई सकारात्मक रूपमा लिँदै नेपालको विकास र समृद्धिका लागि सहयोग गर्न आफूहरू तयार रहेको विदेश मन्त्री वाङले बताएको भट्टराईले जानकारी दिए।
अहिले पछिल्लो कालमा खास गरी बीआरआईसित जोडिएर जुन आयोजनाहरू अगाडि हामीले बढाउन सुरु गरेका छौँ, सहमति गरेका छौँ, तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिँचाइका आयोजनाहरू, त्यसै गरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा, यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकाङ्क्षा छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकाङ्क्षा पूर्तिमा तपाईँहरूको सहयोग उल्लेख्य रहँदै आएको छ। त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो।
चीन सरकारको सहयोगमा सञ्चालित परियोजनासँग जोडिएका विषयलाई अगाडि बढाउन र त्यसलाई नियमित गर्न चीन सरकारका तर्फबाट सहयोग रहने विदेश मन्त्री वाङको भनाइ थियो। नेपालको 3 दिने भ्रमण सकेर चिनिया राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी स्वदेश फर्किएका छन्।
शुक्रबार नेपाल आएका वाङ आइतबार दिउँसो चीन फर्किएका हुन्। वाङलाई परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालले विमानस्थलबाट विदाई गरे। वाङको 3 दिने भ्रमणका क्रममा नेपाल र चीनबीच 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। शनिबार सिंहदरबारमा भएको प्रतिनिधि मण्डल स्तरीय वार्ताका क्रममा 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको हो। भ्रमणका क्रममा वाङले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गरे। यस्तै विदेश मन्त्रीले नेपाललाई भूराजनीतिक खेलमा संलग्न गर्ने कुनै पनि प्रयासको चीनले विरोध गर्ने बताए। नेपाली समकक्षी नारायण खड्कासँगको भेटमा उनले हालै पारित भएको एमसीसीको नाम उच्चारण नगरी यस्तो टिप्पणी गरेका हुन्। चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले लेखेको छ, नेपालको सार्वभौम सत्ता र स्वाधीनतामा खलल पार्ने, आन्तरिक मामिलामा हस्तक्षेप गर्ने प्रयासको चीनले विरोध गर्ने चिनिया विदेश मन्त्री वाङ यीले शनिबार बताउनु भएको छ। दुई देशको अन्तर्राष्ट्रिय वा घरेलु परिस्थिति जतिसुकै परिवर्तन भए पनि चीन दुई देशका नेताहरूले तोकेको दिशामा साझा भविष्यसहितको चीन नेपाल समुदायलाई प्रवर्धन गर्न प्रयासरत रहेको वाङले बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा गत सोमबारदेखि बेपत्ता भएको यात्रुवाहक विमानमा रहेका सबै 132 जना यात्रुको मृत्यु भएको पुष्टि भएको छ। घटना लगत्तै घटनास्थलमा खोजी तथा उद्धारका लागि ठूलो संख्यामा उद्धारकर्ता परिचालन गरिए पनि विमानको ब्याक बक्स मात्रै फेला परेको थियो। चाइना इस्टर्न एयरलाइन्सको विमान गत सोमबार दक्षिणी चीनको जुआङ क्षेत्रमा बेपत्ता भएको थियो। घटना भएको छैटौं दिन शनिबार उद्धारकर्ताले घटनामा परेका सबै यात्रुको मृत्यु भएको घोषणा गरेका हुन्। बेपत्ता भएको विमानमा रहेका सबैको मृत्यु भएको छ। कोही पनि जीवितै भेट्न सकिएको छैन। यो अत्यन्त दुखद खबर हो, चिनिया नागरिक उड्डयन प्रशासनका उपप्रमुख हु झेन्जियाङले भने। घटनामा परी मृत्यु भएका मध्ये 123 जना यात्रु र 9 जना चालक दलका सदस्य रहेको पनि उनले स्पष्ट पारे। घटनामा मृत्यु भएका मध्ये 120 जनाको डीएनए परीक्षण गरी पहिचान भइसकेको पनि अधिकारीहरूले जानकारी दिएका छन्। दक्षिण पश्चिम चिनिया प्रान्त युनानको राजधानी कुम्मिङदेखि गुन्डोङ प्रान्तको राजधानी गोन्जाउतर्फ जाँदै गरेको बेला विमान बेपत्ता भएको थियो। स्थानीय समयअनुसार सोमबार दिउँसो 2:38 जाँदा विमान बेपत्ता भएको अधिकारीहरूले जनाएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आईसीसी महिला विश्वकप प्रतियोगिताबाट भारत बाहिरिएको छ। दक्षिण अफ्रिकासँगको खेलमा 3 विकेटले पराजित भएपछि भारत विश्वकपबाट बाहिरिएको हो। अन्तिम 2 बलमा 3 रन बचाउन नसक्दा भारतले दक्षिण अफ्रिकासँग हार बेहोर्नु पर्यो। टस जितेर ब्याटिङ रोजेको भारतले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 274 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको दक्षिण अफ्रिकाले 7 विकेट गुमाएर अन्तिम ओभरमा 275 रनको लक्ष्य पूरा गर्यो। दक्षिण अफ्रिकाकी लोरा वलभर्टले सर्वाधिक 80 रन बनाइन्। दक्षिण अफ्रिका विरुद्ध भारतका राजेश्वरी गायकवाड र हरमनप्रीत कौरले 2-2 विकेट लिए। भारत पराजित भएसँगै वेस्ट इन्डिज सेमिफाइनल प्रवेश गरेको छ। अस्ट्रेलिया, दक्षिण अफ्रिका र इङ्ल्यान्ड यसअघि नै सेमिफाइनल पुगिसकेका थिए।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। दार्चुलामा भारतीय संरचना रोक्न सरकारको ध्यान आकर्षण गर्ने एमालेको निर्णय। घोषणापत्रमा समेट्नुपर्ने विषयका लागि सार्वजनिक आह्वान, मतपत्रको रङ परिवर्तन गर्ने र कार्यतालिका बनाउने निर्णयको पनि विरोध। अर्थमन्त्री जनार्दन शर्मालाई बर्खास्त गर्न काङ्ग्रेस केन्द्रीय सदस्यहरूको माग। आर्थिक संकट झन गहिरिने हुनाले समयमै समाधान खोज्न प्रधानमन्त्री देउवालाई गराए सचेत। नेपालको 3 दिने भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फिर्ता। नेपाललाई भूराजनीतिक खेलमा संलग्न गर्ने कुरा चीनले विरोध गर्ने उल्लेख। चीनमा गत सोमबारदेखि बेपत्ता भएको यात्रुवाहक विमानमा रहेका सबै 132 यात्रुको मृत्यु भएको पुष्टि। विमानको ब्याक बक्स मात्रै फेला परेको उल्लेख। र आईसीसी महिला विश्वकप प्रतियोगितामा दक्षिण अफ्रिकासँग भारत 3 विकेटले पराजित। अन्तिम 2 बलमा 3 रन बचाउन नसक्दा विश्वकपबाटै बाहिरियो। वेस्ट इन्डिज सेमिफाइनल प्रवेश।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।